Welcome back to my channel. This is Bijuliya.
I'm Manoj.
आज चाहिँ हामी कहाँ जान लागेका छौँ भनेर हजुरहरूले सोचिरहनु भएको छ होला। आज चाहिँ हामी एनिभर्सरी र न्यु इयर चाहिँ सँगै मनाउने भनेर जान लागेका छौँ। खासमा हाम्रो एनिभर्सरी चाहिँ 16 गते हो, तर पनि हामी चाहिँ अहिले नै जान लागेका छौँ, किनकि पछि हाम्रो हल्का काम छ। अनि पछि चाहिँ के अरे त्यो ऊ हुनेवाला पनि छ भनेर भनेको छ होइन, लकडाउनहरू यताउति अब जे पनि हुनसक्छ। हामी चाहिँ खासमा पहिलाको इयर नै होइन, हाम्रो फर्स्ट एनिभर्सरीमा नै पोखरा जाने भनेर सोचिरहेका थियौँ, तर त्यतिखेर चाहिँ हामी जान पाएनौँ, किनकि त्यतिखेर लकडाउन भइहाल्यो। अनि अहिले पनि अब यताउति कोभिड बढिरहेको छ र लकडाउन हुन सक्ने सम्भावना छ भनेर भनिरहेको थियो। त्यही भएर यो पालिको एनिभर्सरी चाहिँ हल्का अगाडि भए पनि तर मनाउने भनेर चाहिँ ठ्याक्क न्यु इयर आउँदै थियो, त्यही भएर हामीले चाहिँ न्यु इयर र एनिभर्सरी सँगै मनाउने भनेर अहिले हामी जाँदैछौँ। अब हामी चाहिँ बिच बिचको भ्लगहरू पनि राख्नेछौँ होइन, के कस्तो हुन्छ बाटोमा, सबै मिलाएर हाल्नेछौँ। पोखरासम्म कसरी पुग्यौँ र पोखरामा हामीले के के गऱ्यौँ भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। सो हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब बाटोमा जाँदैछौँ। हामीलाई चाहिँ मौसमले अलि धोका दियो। मौसम अलिक जाडो भएको हुनाले हामीले चाहिँ चेस्ट गार्डहरू किन्यौँ भर्खरै। लाउनु त घरबाटै लगाउने भनेको, लास्टमा आएर बिर्स्यौँ। र अहिले चाहिँ अब अलिकति जाडो भएको हुनाले याद आयो र किनेर हामी जाँदैछौँ। हामी चाहिँ अब कलङ्की कट्न लाग्यौँ। सो हामी थानकोट पुग्यौँ। बाइकमा चाहिँ खास चाहिँ यस्तो ल हेर ओभरटेक गरेको के गर्छ हौ, अति गरिदिने यार। सो गाइज, हामी चाहिँ नौबिसे कटिसकेका छौँ र हामी नौबिसे कटिसकेपछिको चाहिँ यो धार्के हो, धार्के चाहिँ पुग्न लागे, मतलब पुग्यौँ। ओहो, यहाँ चाहिँ गाडी नै पल्टेको रहेछ। सो गाइज, हामी चाहिँ अहिले खै कहाँ हो पुग्यौँ होइन, कहाँ पुग्यौँ नि थाहा छैन। हामी चाहिँ अब थाक्यौँ। मैले चाहिँ यत्रो ब्याग
थाक्यो भन्दा पनि चिसो भयो।
म चाहिँ थाकेँ नि, यत्रो भारी बोक्नु पऱ्यो हे। यत्रो भारी चाहिँ मैले स्कुल छँदा नि बोकेको थिइनँ। खैसिने राखिदेऊ त है। आया, म चाहिँ अब जिउ तानतुन गरेर एकछिन यहाँ रेस्ट गरेर अनि हामी जान्छौँ। सो गाइज, हामी चाहिँ मलेखु पुग्यौँ र मलेखुमा चाहिँ अब हामी केही खाने भनेर ओर्लेका छौँ। अब हामी कुनै होटल यतातिर ऊ गइसकेको छ। अब हामी चाहिँ यतातिर केही खाएर अनि बल्ल बाइक चलाउँछौँ। बाइक पनि तातिसकेको छ, सो एकछिन रेस्ट बाइकलाई पनि र हामीलाई पनि। हामी चाहिँ अब खाना खान गइरहेका छौँ। खाना भन्नाले खाजा के हुन्छ हेरौँ। So let's see. So हामी चाहिँ माछा खाँदै थियौँ है, सकेपछि।
मलेखुको झिङ्गे माछा गिँदैछ नि त।
मैले चाहिँ माछा ल्याउने बित्तिकै भिडियो बनाउँछु भनेको, खाइसकेपछि चाहिँ बल्ल याद आयो कि भिडियो त बनाएकै छैन भनेर। तैपनि अलिअलि बाँकी छ। अर्को हामीले के मगाएको? अर्को चाहिँ हामीले चाउचाउ मगायौँ, किनकि सबै चिल्लोहरू थियो, हामीले खासै खाएनौँ। अर्को चाहिँ चाउचाउ खान्छौँ हामी। र माछा चाहिँ सकिनै लाग्ने बेलामा याद आयो।
अब अन्ली टु पिस।
टोमेटो महिनाकै हो।
सो हाम्रो चाउचाउ आइपुग्यो। अब चाहिँ हामी चाउचाउ खान्छौँ। अरू कुरा खान मन लागेन। यो चाहिँ धेरै चिल्लो हुँदैन, त्यही भएर हामीले चाहिँ सिम्पल चाउचाउ मगाएर खाँदैछौँ। हामीले चाहिँ अब खाजासाजा खायौँ। अब चाहिँ हामी फेरि जान लागेको। त्यही हो, हामी चाहिँ अब मलेखु धादिङबाट चाहिँ अगाडि बढ्दैछौँ। सो गाइज, हामी चाहिँ यो मनोकामना कटिसक्यौँ र बिचमा एकछिन हामी यहाँ आराम गर्न, के अरे रेस्ट गर्न लागेको है। र यहाँ हुनुहुन्छ। र फर्स्ट टाइम के अरे यो हाइवेमा चलाउँदा चाहिँ कस्तो लाग्यो?
रमाइलो रहेछ।
गाह्रो हुँदो रहेछ?
गाह्रो चाहिँ हुँदैन।
तर ओभरटेक
जोस, अहिले सायद अब हाम्रो टाइमिङ अलि चाँडो भएर हो कि गाडीहरू कम भएर हो कि जस खाली रोड भएर रमाइलो नै भयो। नर्मल स्पिडले आउँदा ठिकै हुन्छ।
र गाडीहरू चाहिँ अरूहरूले गर्दा चाहिँ यस्तो यस्तो ठुल्ठुलो ट्रकहरूले चाहिँ धेरै ओभरटेक हान्ने, त्यो भएर चाहिँ अलिक डेन्जर हो, नत्र आफ्नै आफ्नै वेमा हिँड्ने हो भने त खासै केही हुँदैन हो।
त्यस्तो फरक पर्दैन।
त्यही हो। र यहाँ तल चाहिँ अब र यहाँ तल चाहिँ खोला देख्न सक्नुहुनेछ। यो के खोला होला है? र यो चाहिँ खोला हो, के खोला हो थाहा छैन।
खहरे खोला बगिरहने।
यो के हो तिमीलाई थाहा छ यो?
यो आँखामा गयो भने आँखा अन्धो हुन्छ नि मान्छे।
कसम?
अँ, यसको चोप गयो भने।
तिमीले छछौ?
छुवा छैन भन्नाले भाँच्यो भने यसको चोप आउँछ होइन, अनि आँखामा गयो भने अन्धो हुन्छ नि मान्छे।
उसले चाहिँ अनि चोप छ कि भनेर सोधेको कि अघि आँखा मिचिरहेको थियो अनि।
होइन, आँखामा धुलो गयो क्या।
यो चाहिँ पोखरा जाने पुल। यता हेर्नुहोस्, पोखरा जाने पुल हो यो चाहिँ। हामी चाहिँ पुल तर्दैछौँ। हामी चाहिँ अब बन्दीपुर कटेर यो कहाँ हो, कहाँ हो, कहाँ हो पुग्यौँ। एकदम थाकियो, थाकियो भन्दा नि ढाडको हड्डी दुख्यो, अरू त केही पनि भएन। सो त्यही हो, हामी अब एकछिन यहाँ 5-10 मिनट बसेर फेरि जानेछौँ। यो चाहिँ हामी मादी नदी पुलमा आइपुग्यौँ। खोला छ यो।
पुरा खेती
कस्तो दामी भ्यू छ है, यताबाट पनि देख्न सक्। सो गाइस, हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हाम्रो 18 किलोमिटर मात्रै छ। 35 to 38 minute देखाइरहेको छ त्यहाँ पुग्न। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ वहाँ नै एउटा होटल बुक गरेका छौँ, गोल्डन लेक होइन, पोखराको।
लेक साइडमा।
र त्यहाँ अब हामीले सबै कुरा हेर्दाखेरि चाहिँ एकदमै मिलेको र अलि ठिकठिकै रेन्जको होइन, ठिक्कको हुने गरेर चाहिँ हामीले त्यो होटल बुक गरेका हौँ। र फोटोहरू हेर्दाखेरि पनि हामीहरूलाई अब थाहा त छैन, किनकि हामीहरू त्यसरी कहिले गएका छैनौँ होइन। फोटोहरू यताउति हेर्दाखेरि चाहिँ सबै राम्रो नै थियो र बुक गरेको चाहिँ 2 दिन अगाडि हो। र अब हामी जाँदैछौँ र त्यो फोटो अनुसारकै रुम भयो भने त ठिकै छ, अब फोटो अनुसारको रुम भएन भने त अब के गर्न सकिन्छ र होइन हामी पनि। तर I guess, I hope कि जस्तो फोटोमा छ र रुम पनि त्यस्तै नै होस्। निकालेर बादल चोक हो रे।
बादल चोकमा। बादल चोक अँ, उ त्यहाँ लेखेको छ।
ल, हामी चाहिँ बादल चोकमा पुग्यौँ अरे है।
उ त्यहाँ।
र हाम्रो चाहिँ अब एक्सपेक्टेड भर्सेस रियालिटी चाहिँ नहोस् र जस्तो देखाएको छ त्यस्तै नै होस् होटल चाहिँ होइन। त्यो होटल चाहिँ एकदम मिलेको नै थियो र राम्रो थियो। सो त्यही भएर हामी चाहिँ फेवातालको जस्ट लेक साइडै बस्ने भनेर चाहिँ फेवातालको नजिकैमा चाहिँ त्यो एउटा होटल बुक गरेका छौँ। सो let's see के कसो छ र हामी कस्तो रुम रहेछहरू पनि तपाईँहरूलाई देखाउने छौँ र हामीलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला।
सो गाइस, हामी चाहिँ फाइनली पुग्यौँ। हाम्रो होटल यहाँ छ, गोल्डन लेक। र अब चाहिँ हामी भित्र जान्छौँ, के कसो हो, कता छ पार्किङ सोध्छौँ।
अहिले त फरक।
And we'll be right back. हजुर, जुलिया घले छ होला नि, जुलिया घले। सो हामी चाहिँ रुममा पुग्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ। त्यस्तो चेन्ज त रहेनछ होइन, त्यस्तो रियालिटी त्यो के अरे एक्सपेक्टेड भर्सेस रियालिटी चाहिँ जस राम्रो रहेछ। सो यही हो हाम्रो रुम चाहिँ। र यो ए आमा हो ल, लेक चाहिँ अब सो लेक चाहिँ उति पारीको हो है, अब केही देखिँदैन।
लेक के हेर्ने?
लेक चाहिँ उति पारीको थियो। सो अब यही हो हाम्रो रुमबाट हेर्ने, यो बाल्कनी पनि रहेछ। सो यो रुमको भ्यू चाहिँ यही हो। हामीले चाहिँ लेकको भ्यू आउँछ भनेर अलिकति यो माथिपट्टि रिजर्भ गरिदिन भनेका थियौँ। सो त्यही पनि ठिकै छ होइन?
राम्रो रहेछ।
सो यही हो हाम्रो रुम चाहिँ, यो हो बाथरुम। सो ठिक छ। सो गाइस, welcome back. हामीले चाहिँ अब आज अहिले खाजाको लागि चाहिँ मोमो अनि चाउमिन लिएर आएका छौँ। खाना चाहिँ 1-1.5 घन्टै लाग्छ भन्नुभयो होइन पाक्नलाई। सो हामीले चाहिँ एकदम भोक लागिसकेको थियो, हामीले धेरै कुर्न सकेन, त्यही भएर सबैभन्दा छिटो के हुन्छ भन्दाखेरि चाहिँ 20-25 मिनटमा यो हुन्छ भनेर भन्नुभयो।
मोमो चाउमिन।
मोमो चाउमिन। सो हामी चाहिँ आज वहाँदेखि यहाँसम्म पुग्दा कस्तो फिल भयो भनेर चाहिँ होइन, काठमाडौँ टु पोखरा चाहिँ कस्तो फिल भयो भनेर चाहिँ हामी तपाईँहरूलाई भन्दै खाँदै गर्छौँ। सो गाइज, हामी चाहिँ अब मोमो र चाउमिन खान सुरु गर्छौँ र के कस्तो अनुभव भयो, के कस्तो फिल भयो काठमाडौँबाट यहाँसम्म पुग्नलाई भनेर नि गफ गर्दै गर्छौँ होइन। भोक चाहिँ अति नै लागिसक्यो हामीलाई, किनकि कुरै नछोडिदिउँ, यस्तो भोक लागेको थियो भने के कुरा गर्नु है। सो गाइस, मैले नि
त मर्निङ टाइममा आउँदा चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्यो। हाइवेमा गाडी पनि कम हुने, अनि चलाउन नि नर्मली यसरी स्पिड नै चलाउन नि मिल्ने, अब आफ्नो हिसाबले आफूले जतिसम्म थाम्न सक्छ त्यतिसम्म चलाउन मिल्छ। त्यो हाइवेमा गाडीहरू चाहिँ त्यति मर्निङ टाइममा आयो भने त्यति चाहिँ हुँदैन रहेछ है।
मलाई चाहिँ यस्तो भोक लागेको छ कि मेरो सबै ध्यानै खानामा छ, किनकि साह्रै भोक लागेको हो। बाटोमा खान त खायौँ, तर पनि यो भन्दा यही हो क्या।
अब भात दाल त बेलुकै खाइन्छ होला।
मलाई चाहिँ बाहिर बाहिर गएपछि होइन, बरु 4-5 दिन बाहिर गयो भने नि यस्तो खाएर चाहिँ बस्न सक्छु, भातै भात खाएर चाहिँ बस्न सक्दिनँ। हामी चाहिँ फ्रेस फ्रेस भएर अनि आएको होइन, कपालले कस्तो भयो। यहाँ चाहिँ साह्रै गर्मी भइसक्यो। सो हामी फ्यानमा बसिरहेछौँ। सो हामी चाहिँ हल्का क्यामेराको एङ्गल मिलाएको, खाना त त्यही हो होइन, यो मोमो र यो चाउमिन। खस्दैन।
यो भ्यू चाहिँ यहीँदेखि देखिन्छ। कुन ताल हो यो?
फेवा।
लाराको ताल हो।
है, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम बाबासँग आएको थिएँ र मलाई बाटो चाहिँ केही पनि थाहा छैन फेरि।
म त यहीँ फेवा तालसम्म चाहिँ होइन, फर्स्ट टाइमै आएको।
म त सेकेन्ड टाइम हो, फर्स्ट टाइम चाहिँ म बाबासँग आएको।
अहिले चाहिँ हामी खानै खाने भनेर बसेको, तर खाना बनाउनमा चाहिँ एकदम टाइम लाग्ने भयो अरे। अहिले 1-1.5 घन्टा कुर्न सक्ने अवस्थामै थिएनौँ हामी। हाम्रो मोमो। हामीलाई चाहिँ भोक लागेको हुनाले ध्यान खानामै छ, माइन्ड नगरिदिनु होला।
भोक त पुगेन र, होइन? फेवातालमा पनि दुई तिनवटा बोट मात्र छ, सायद मान्छेको कमी छ होला। जस्तो सोचेको थिएँ त्यस्तो भन्दा राम्रै भयो। मलाई यति
अलिक डर लागेको थियो, तर लागेन भन न।
होइन, डर भन्नाले यस्तो हो, अब बसहरू हाइवेमा जाम पऱ्यो भने अलि ल्याङ हुन्छ गर्मीले भनेर मात्र अलिकति त्यो भएको थियो। बाँकी त अब के को डरने, अब चलाउने आफूले राम्रो चलाउने हो, होइन?
अब चाहिँ हामी यसो घुम्न जान्छौँ।
अहिले त यही लेक साइड मात्र घुम्ने होइन?
तर बिहानको टाइममा आउनु पर्दो रहेछ भन्ने थाहा पाइयो। हामी चाहिँ 7 बजी हिँडेको घरबाट, यहाँ पुग्दा चाहिँ ठ्याक्कै 1 बजे थियो है। 1 बजेर 7-8 मिनट गएको थियो। 8, 9, 10, 11, 12, 6 घन्टा लाग्दो रहेछ नि बाइकमा।
त्यो नि अब बिस्तारले आएर। अब त्यस्तै राइडर हो भने त त्यही 5, होइन त?
म चाहिँ फेरि चाउमिनहरूको यो घाँसफुस खाँदिनँ। अलिअलि सिमीहरू पऱ्यो भने खान्छु, नत्र चाहिँ मिठो लाग्दैन। यो चाहिँ हामीले काठमाडौँबाट लिएर आएको है। यहाँ कहाँ खोजिरहनु भनेर क्या। त्यो बिना केही खानै मन लाग्दैन। सो म जहाँ गए पनि सस चाहिँ मसँगै हुन्छ। सो गाइस, त्यही हो। अब हामीहरूको बाँकी भिडियो चाहिँ होइन, हाम्रो भ्लगमा गएर हेर्नुहोस् होइन, हामीले यहाँ कति मजा गऱ्यौँ, के गऱ्यौँ भनेर र कता कता घुम्यौँ भनेर। र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र हाम्रो भिडियो अर्को चाहिँ जुन हामीले भ्लग बनाएका छौँ, सायद पार्ट 1, पार्ट 2, पार्ट 3 भएरै आउँछ होला। सो त्यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र तिनैवटा भ्लग, दुवैवटा भ्लग, कतिवटा भ्लग बन्छ थाहा भएन, तर दुई तिनवटा सबै भ्लग हेरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। बाई।